मानिसहरू तब मात्र तिम्रो हात समाउँछन् जब उनीहरूलाई थाहा हुन्छ कि तिमी एक्लै पनि अगाडि बढ्न सक्छौ। नमस्कार, सदाझै मेरो देवका भुर्तेल युट्युब च्यानलमा हजुरहरूलाई फेरि पनि धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूलाई शक्तिशाली महिलाका 10 गुणहरू के के हुन् भनेर हजुरहरू समक्ष बुदागत रूपमा लिएर आएकी छु। आशा छ हजुरहरूले यो मेरो भिडियो अत्यन्तै मन पराएर सेयर र सब्सक्राइब लाइक गरी सबै माझ पुर्याइदिनु हुनेछ। शक्तिशाली महिला भन्ने बित्तिकै उसको अहिलेको सामाजिक सञ्जालको क्रेज, लगाएको लुगा, राम्रो कपडा, महँगो पर्फ्युम र उसले लगाएको मेकअप, बाहिरी यो देखावटीपनले अहिलेको जमानामा झुक्क्याउने जमाना भएर मानिसले लालायित मोहित बोलीमा, फेसनमा, हरेक सामाजिक सञ्जालमा फसाएर हरेक महिलाहरू अहिले टाठा बाठा छिटा छरिता र शक्तिशाली देखिने आडम्बर बोकेका हुन्छन्। त्यो हुँदैमा तर पनि महिला शक्तिशाली हुँदैन। एउटा महिला शक्तिशाली हुनको लागि उसको भित्री आचरण, गुण, आनी बानी, संस्कारले उसलाई ऊ कस्तो छ भनेर समाजले छुट्याउन सक्छ। होइन, महिलाहरू भनेको विशेष भावनै भावनाले भरिएको हुन्छ। अझ त्यसमाथि त्यस्तो देखावटीपन भयो भने त उसलाई झन् स्मार्ट होइन, एकदमै नराम्रो चरित्रको महिला भनेर बुझिन्छ। त्यसै भएर जहिले पनि महिलाले आफूलाई स्मार्ट बनाउनको लागि उसले एक नम्बरमा हुनुपर्ने गुण भनेको आलोचना रहित हुन पर्यो के। कुनै पनि मान्छेले तुरुन्तै कसैलाई पनि जवाफ नफर्काइकन यदि घरको महिला लक्ष्मी कुरा धैर्यसित धेरै बेरसम्म सुनेर आफूलाई धैर्यसित लास्टमा केही कुराको एकदम मिठो र सटिक उत्तर दिने, कसैको कुरा सुन्ने बित्तिकै रिसमा आवेगमा आएर एकदम धैर्यताको बाँध टुटाएर उत्तिखेरै फाकफुक्कै मुखबाट आएको कुरा नभनिदिनु, अरूको पनि निन्दा आलोचना नगर्नु, अरूले गरेको कुरालाई पनि एकछिन धैर्य भएर त्यसले त्यस्तो उसको दिमागले त्यस्तै सोच्यो भनेर चट्ट छोडिदिएर अगाडि बढ्न सक्यो भने ट्र्याकमा आफूलाई अर्को ट्र्याकमा लैजान सक्ने महिलालाई के भनिन्छ? शक्तिशाली महिला भनिन्छ। उसको एउटा यो राम्रो गुण हो। अर्को रह्यो प्रशंसाको भोको नहुनु। यदि महिला सक्षम छ, शक्तिशाली छ, पावरफुल छ, क्यापेबल छ, दक्षता कुशलता सिपले भरिपूर्ण छ, परिवारलाई आफ्नो एकत्रित बनाएर राख्न सक्छ, समाजमा उसको राम्रो छवि छ, अरूले देख्दा थोरै घमण्डी, थोरै मान सम्मान खोजे जस्तो देखिने, तर ऊ पढ्दाखेरि कोही कसैलाई पनि थाहै नपाउने गरी ऊ झ्याम्म अगाडि सर्न सक्ने, बोलेको कुरा थोरै बोल्ने, ट्याक्क कुरा पुर्याएर बोल्ने र अरूले उसलाई कसैले राम्रो भनिदेओस्, पढे लेखेकी भनिदेओस्, मान सम्मानले भरिदेओस् भनेर आशा नराख्ने। मानिसमा हुन्छ त्यो गुण, अरूले प्रशंसा गरिदेओस्, लगाएको खाएको हिँडेको डुलेको घर बनाएको मान पदवी पाएको छोराछोरीले राम्रो, तर यो होइन कि आफूले नै हो नि, अरूले भनिदेओस्, तर भन्यो भन्दैमा फेरि फुर्किने होइन कि हो। त्यसलाई भनिन्छ महिलामा भएको अर्को दोस्रो शक्तिशाली महिलामा भएको दोस्रो गुण, गल्ती कमजोरी महसुस गर्नु हो यो। यदि शक्तिशाली महिलाले ऊ आफैले आफैलाई आफ्नो बोलीको, आफ्नो कामको मैले के कमजोरी गरेँ भनेर उसले छनौट गर्न सक्छ र तुरुन्तै उसलाई गल्ती कमजोरीलाई अरूले गरेको भए पनि आँट र साहस गरेर निडर भएर भन्न सक्छ र आफ्नो गल्तीलाई पनि मैले गल्ती गरेँ, माफ पाऊँ, म यो गर्न नहुने थियो गरेँ झुक्केर, अब आइन्दा गर्दिनँ भनेर दृढ सङ्कल्प लिन सक्ने हुन्छन् र आँटिला, फुर्तिला, निडर, छल कपटले नभरिएका महिलाको यो शक्तिशाली महिलाको अर्को राम्रो गुण हो। अर्को रह्यो आत्मसम्मानको कदर गर्नु। यदि कुनै कसैले कथम कदाचित उसलाई बोलीमा, व्यवहारमा, वचनमा गरेका कुनै कार्यहरूमा अथवा छिमेकीका कुरामा लैलैमा लाएर उसको आत्मसम्मानमाथि ठेस पुर्याए भने उसले उनीहरूसित तुरुन्तै क्रिया प्रतिक्रिया नगरेर उसले आफू बरु एक्लै हिँड्ने, थोरै साथीभाइको सङ्गत गर्ने, आफूलाई परेको बेलामा आफ्नो सम्पूर्ण कारोबार, अस्पताल आफै, घर आफै, पढाइ आफै, जागिर आफै, सबै कुरा समाजको पाटो आफै गरेर आफू निडर भएर आफ्नो स्वाभिमान जोगाएर हिँड्छ। अरूले देख्दा घमण्डी भन्छन्, त्यो केही हुँदैन, तर उसलाई जब अरूले गरेको एउटा वचन यसरी लाग्छ कि त्यो वचन कहिल्यै भुल्न सक्दैन, तर उसले तुरुन्तै त्यसलाई कहिल्यै पनि भन्दैन, भित्र राखेर बस्छ। आफ्नो आत्मसम्मानको कदर गर्दै आफूलाई चिन्दै, मलाई चिन्दै, म त्यस्तो होइन, उसले भने पनि मेरो चित्त त दुखायो, तर म उसलाई त्यो कुरा भन्नुहुन्न भनेर उसले आफ्नै आफू अरूको अगाडि कहिल्यै शिर नझिकाएर स्वाभिमानी भएर निडर भएर आफ्नो हरेक कर्मको चौतर्फी विकास गर्दै अगाडि लगेकी हुन्छन्। घर परिवार, पेसा, जागिर, आफ्नो मान सम्मान, पदवी सबैको ख्याल गर्दै आफ्नो स्वाभिमानको कदर गर्दै आत्मसम्मानमा कदर गर्दै अगाडि बढ्छिन्। यो एउटा अर्को शक्तिशाली महिलाको गुण हो। शक्तिशाली महिलालाई कहिल्यै पनि देखावटी कुराको एकदमै यो महत्त्वपूर्ण, देखावटी कुराले छुँदैन। उनले कहिल्यै पनि देखावटी कुरा गर्दै गर्दिनन्। बनावटी, देखावटी मैले अघि नै भनिसकेँ, मेकअप लगाएर सामाजिक सञ्जालमा हरेक आफ्ना राम्रा, आफू राम्रो हुनलाई रुवाई धुवाई गरेर आफ्ना घरभित्रको पारिवारिक कुराहरू ल्याएर समाजमा छताछुल्ल बनाएर त्यो नचाहिँदो नचाहिँदो गरेर आफूलाई देखाएर आफ्नो पुरै आफ्नो नेचुरल पनलाई नै फताभुङ्ग बनाएर घरलाई बिगारेर त्यस्तो चाहिँ एउटा स्मार्ट र शक्तिशाली, पढे लेखेको, ज्ञानी, सद्गुणी, एकदमै इमान्दारी, सहनशीलता भावनाले भरिएको महिलाले के हो? महिला भनेको के हो? जननी हो। के हुन्छ त्यस्ता महिलाहरू जुन शक्तिशाली महिलाहरूले देख्दाखेरि जहिले पनि कहिले पनि राम्रो देखिँदैनन्। उनीहरू देख्दा अलिकति छोरा मान्छेको जस्तो स्वभाव हुन्छ। जब उनीहरूलाई भित्री रूपमा नजिकैबाट मान्छेले निहाल्छ, उसित पोजिटिभ भाइब आउँछ, तुरुन्तै परका मान्छे बोल्दाखेरि, चल्दाखेरि, हिँड्दाखेरि, डुल्दाखेरि उसित जहिले पनि संयम हुन्छन्। यो भनेको उनीहरूको एउटा राम्रो गुण हो। त्यस्ता शक्तिशाली महिलाहरूले सीमा रेखा तोकेर मात्र आफूलाई हिँडालेका, डुलाएका, घुमाएका, आफ्नो बाटो तय गरेका हुन्छन्। उनीहरू जुनसुकै महिलासित पनि, जुनसुकै मानिसहरूसित जतिखेर पनि जस्तो सुकै सङ्गतमा पनि फस्न चाहँदैनन्। उनीहरूले अलिकति अगतिला, विषाक्त समाजका मान्छेहरू, टक्सिस व्यक्तिहरू, नकारात्मक व्यक्तिहरू, आफ्नो एउटा कुरा काट्ने जमात जुन चिनेको हुन्छ त्योसित आफूलाई अलिकति टाढै राखेको हुन्छ। किनकि त्यहाँ घुलमिल भयो भने आफू पनि त्यस्तै गरी आफू आफ्नो जुन शक्तिशाली यो आफूलाई चौतर्फी विकासले भरिपूर्ण, सकारात्मक सोचले भरिपूर्ण भएको हुन्छ नि, त्यो सोच परिवर्तन गर्न नदिन, आफ्नो ऊर्जालाई बचाउनको लागि उसले जहिले पनि आफ्नो दूरी अलिकति टाढा टाढा राखेको हुन्छ। यो उसको एउटा महत्त्वपूर्ण गुण हो। आफ्नो निर्णय आफै गर्न सक्नु हो। यही हरेक शक्तिशाली महिलाहरूको एउटा राम्रो पक्ष भनेको आफ्नो क्षमता, आफ्नो बुद्धि, आफ्नो बुद्धिमत्ताले, आफ्नो विवेकले जे निर्णय गर्न सक्छ त्यसैले कुरा सबैको सुन्छन् तर निर्णय आफ्नो गर्छन् र लक्ष्यमा पुग्छन्। त्यसैले गर्दा शक्तिशाली महिलाले आफ्नो निर्णय आफै लेख्छन्, आफ्नो भविष्यको खाका आफ्नो कलमले आफै कोर्छन्, अरूलाई कोर्न दिँदैनन्। उनीहरू आफ्नो भविष्यको निर्माण आफै गर्ने भएको हुनाले, आफ्नो भविष्यको खाका आफै कोर्ने भएको हुनाले उनीहरू के अर्को नम्बरमा रह्यो असफलतासित उनीहरू सफलता, हार, असफलतासित उनीहरू डराउँदैनन्।
किन भन्दा उसले आफ्नो निर्णय अरूसित गरेको हुँदैन, आफ्नो निर्णय आफैले नै गरेको हुन्छ। गल्ती भए पनि म फेरि गल्तीलाई नै एउटा सफलताको सिँढी हो भनेर जानेर अगाडि बढ्छ। त्यसो हुँदाखेरि गल्ती, कमजोरी र हारबाट उसले कहिल्यै पनि हरेस खाएको हुँदैन। र त्यस्ता महिलाहरू नम्बर 1 पावरफुल, शक्तिशाली, समाजको मा चौतर्फी विकासले भने अरूले देख्दा यो रहेछ है भन्ने समाजको औँलामा, समाजले गन्दाखेरि एउटा दुईटा औँलामा चाहे उसलाई घमण्डी भनोस्, तर भित्री रूपमा ऊ डराएको हुन्छ। बाहिर उनीहरूले नरुचाए जस्तो गर्छन्, तर यो महिलामा केही छ है, सचेत हुन पर्छ है भनेर उनीहरूलाई भित्रभित्रै थाहा भएको हुन्छ। यो गुण भनेको शक्तिशाली महिलाको, स्मार्ट अहिलेको युगको महिलाको के हुन्छ, एकदम राम्रो महत्त्वपूर्ण गुण हो। मनको कुरा मनमै राख्न सक्ने, जुन पाए त्यसैलाई, जस्तो पाए त्यसैलाई, जहाँ पाए त्यहीँ, जस्तो पाए त्यस्तै ठाउँमा उनीहरूले आफ्ना कुराहरू हो। उसलाई पनि त अरू जस्तै सामान्य मान्छे हो, कहिलेकाहीँ चित्त दुखेको हुन्छ, असफलतामा ऊ कमजोर, विकनेस फिल हुन्छ, तर उसले आफूलाई नै भित्रभित्र गुनेर मनन गरेर फेरि चित्त बुझाउँदै त माथि उठ है, माथि उठ्न पर्छ, त यस्तो कमजोर महिला होइनस् है, त फेरि अगाडि बढ्न पर्छ, त निराश नभ भनेर आफूले आफूलाई नै चिनेर आफूलाई अगाडि बढाउँछ। आफ्नो कुनै पनि कमजोरी गल्तीलाई लिएर अरू छिमेकी अरू कुनै त्यस्ता व्यक्तिहरू जसले आफूलाई खुट्टा तान्छ त्यस्तो व्यक्तिहरू उसले चिनेको हुन्छ र आफ्नो मनको कुरा, आफूले गर्न पर्ने योजना, परियोजना, निर्णय, घरको कारोबार, आर्थिक पाटो, सामाजिक, सांस्कृतिक, नैतिक सम्पूर्ण कुराको जिम्मेवारी आफैले लिएको हुन्छ। उनीहरूले मनको कुरा मनमै राख्दाखेरि उनीहरूले जहिले पनि समयलाई कसरी व्यवस्थापन गर्ने, एउटा स्मार्ट र शक्तिशाली महिलाले जहिले पनि समय व्यवस्थापनको महत्त्वपूर्ण ख्याल गरेको हुन्छ। हो, एकदमै महत्त्वपूर्ण बुँदा अब रह्यो एक्लोपन। एक्लोपनमा नडराउने शक्तिशाली महिलाले कुनै पनि अरू धेरै महिलाहरूको झुन्ड गराएर बसेको हुँदैनन्। उनी जहिले पनि अरूले देख्दा थोरै एकान्त प्रेमी एक्लो भएर हिँडेको देखिन्छ। अरूले देख्दा त्यो जाति छैन, यस्ती छ, उस्ती छ, यो त यस्तो खाले घमण्डी छ, यो पढे लेखेकी छ, यसले जे पनि जानेकी छु भन्छन्। तर त्यो होइन कि हो, कहिलेकाहीँ एक्लोपनले मान्छेलाई अरूलाई जस्तै के गर्छ, एक्लोपनले कहिलेकाहीँ विकनेस गराउँछ, तर यो सधैँभरि रहँदैन, टिक्दैन। यो एक्लोपनबाट हामीले केही न केही अरू राम्रो कुरा सिक्न पर्छ, लिन पर्छ भनेर त्यो महिला एक्लोपनमा पनि आफूलाई अगाडि बढाउन सक्ने, एउटा ट्र्याक चेन्ज गर्न सक्ने शक्तिशाली गुणले भरिपूर्ण आत्मविश्वास, आत्मसम्मान र आत्म यो निर्भरता, धैर्यता, संयम, सहनशीलताले भरिपूर्ण भएकी हुन्छन्। त्यसैले हजुरहरूले यस्ता शक्तिशाली महिलाहरूका यी 10वटा महत्त्वपूर्ण गुणहरू अवश्य पनि पालन गर्नुभयो भने हजुरहरूलाई पनि एकदमै अहिलेको समाजसित फेस गर्न सजिलो हुन्छ दिदीबहिनीहरूलाई। हजुरहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने सेयर र सब्सक्राइब गरी सबै माझ पुर्याइदिनु होला। हजुरहरूले मेरो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरहरू सबैलाई धेरै धन्यवाद। नमस्कार।